मूलत सम्माननीय प्रधानमन्त्रीज्यू र पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीको बिचमा अहिले मूलत सरकार निर्माण भइसकेपछि सरकारका नीति कार्यक्रम के बनाउने, अब कसरी जाने र सरकारको कामलाई प्रभावकारी कसरी बनाउने भन्ने विषयमा विहङ्गम छलफल भयो। लामो समयसम्म बसेर उहाँहरूले छलफल गर्नुभयो र अहिले तत्कालीन रूपमा सरकारले अहिले अस्ति भर्खर पहिलो क्याबिनेटबाट जे निर्णयहरू गरेको छ जनतालाई सेवा प्रवाह र सुशासनको विषयमा, ती कुराहरूलाई पनि कार्यान्वयनको तहसम्म कसरी पुर्याउने भन्ने विषय पनि छलफलका एजेन्डा बने र यी विषयहरूमा उहाँहरूले छलफल गर्नुभएको छ र भोलि फेरि बालुवाटारमा अर्को छलफल गर्ने गरी अर्को बैठक बस्ने गरी आजको बैठक टुङ्गिएको छ।
सिङ्गल कि गठबन्धन छलफल हो?
भोलिको छलफल गठबन्धन भन्दा पनि सत्ता साझेदार दलहरूको मुख्य नेताहरूको बिचमा छलफल हुन्छ।
आजको छलफलमा मन्त्रालय भागबण्डा कि प्रदेश सरकारसँग पनि केही छलफलले प्रवेश भएको?
ती विषयहरू औपचारिक हिसाबले भोलिकै छलफलमा प्रवेश हुन्छन् होला। आज ती विषयमा प्रवेश भएको छैन। आज मूलत अब सरकारको मूल नीति कार्यक्रम कस्तो बनाएर जाने भन्ने विषयमा र काम कारबारलाई प्रभावकारी कसरी बनाउने भन्ने छ। अनौपचारिक रूपमा उहाँहरूको बिचमा केही छलफलहरू त पक्कै पनि भयो होला, उहाँहरूले त्यो विषयमा केही भन्नुभएको छैन। आज भोलि त्यसले प्रवेश पाउँछ होला।